त हेर्नु, यसको त प्रशंसा गरेर साध्यै छैन। गुरु हरि बोहराज्यूलाई चाहिँ म के भन्न चाहन्छु भन्नु होला नि, उहाँ एउटा कलियुगको चाहिँ अहिले मानव भयो नि भगवान हो, भगवान अवतार हो। किन भन्नु होला भने यो समयसम्म आउँदाखेरि भनेको कति अब गुरुहरू भेटिए, कति गुरुहरू देखिए, कतिजना अब तपाईँको कुलको धामीहरू भए, कति भए, तैपनि यो कुलको धामीलाई यसरी एक ठाउँ ल्याउनुपर्छ, बायुको धामीलाई एक ठाउँ ल्याउनुपर्छ, कुलपूजा यसरी गर्नुपर्छ, यो कुल धामीलाई यसरी सम्मान गर्नुपर्छ हरेक चिजलाई भनेर कोही गुरुहरूले पनि अहिलेसम्म राख्नु भएको थिएन, बुझ्नु भएन है। र त्यसले गर्दा उहाँलाई म अति नै भगवान रूपी नै मान्छु, किनभने उहाँले संसार देखाइदिनु भयो। त्यसले गर्दा उहाँले देवी थानतिर भयो, त्यो थानतिर भयो, अब मठ मन्दिरमा जाने, अखण्ड बत्ती बाल्ने, तेल दिने, अब कुनै अब दुखी अब असहायहरूलाई जडीबुटी दबाई दिनुभएको छ हैन फ्रीमा।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेरिरहनु भएको छ जय होस टेलिभिजन। हामी जय होस टेलिभिजनमा धार्मिक कार्यक्रमहरू प्रस्तुत गर्छौं। विभिन्न ठाउँमा पुगेर जीर्णोद्धार भइरहेका मठ मन्दिरहरूलाई कसरी सम्भार गर्न सकिन्छ र विभिन्न ठाउँमा कुल पितृहरू कसरी उतार्न सकिन्छ, पछिल्लो समय मानिसहरूमा देखिएका विभिन्न यी कुल पितृ सम्बन्धी समस्याहरू र त्यस लगायत विभिन्न समस्याहरूका हामीले समाधान खोज्ने प्रयास गर्छौं। आयुर्वेदिक पद्धति र तन्त्र गोत्र मञ्चनबाट हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर पछिल्लो समय हामीले धेरै ठाउँमा गएर कार्यक्रमहरू गर्दै आएका छौँ। आज हामीले कुलको धामी हुनुहुन्छ उहाँ, कुल चढेको भनेर भनिन्छ। हामी वास्तवमा धेरै ठाउँमा जाँदा देख्छौँ मानिसहरू पूजाआजामा काम्ने गर्छन्। खासमा यो के हो अलिकति जिज्ञासाको विषय रहेर पनि आज हामी उहाँसँग कुराकानी गर्छौँ। कुल के का लागि मनाइन्छ, कुल किन मान्नुपर्छ, आखिरमा कुल चढेको भनेको के हो, आज हामी यस्तै यस्तै विषयमा रहेर शेरबहादुर खड्कासँग कुराकानी गर्छौँ। उहाँ दोलखा जिल्लामा जन्मिनु भएको र हाल काठमाडौँमा बसोबास गरिरहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, मेरो पनि एकदम।
आराम हुनुहुन्छ?
हजुर
हजुर, दोलखा जिल्लामा जन्मिनु भएको,
हजुर, मेरो दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 5 मेरो जन्म हो।
हजुर जन्म, तर अहिले कर्मथलो चाहिँ काठमाडौँ।
हजुर, अहिले कर्मथलो म सानो एउटा व्यवसाय गर्दैछु, होटल चिया दोकान, र यतै बसोबास गर्दैछु।
हजुर हजुर हजुर। के छ हजुरलाई यो खासमा यो हजुरलाई कुल चढेको भन्नुभन्दा पनि हजुरले चाहिँ कुल भनेको के हो, यसलाई कसरी बुझ्नुहुन्छ?
यो यस्तो हो, तपाईँको कुल भनेको यो हाम्रो चाहिँ परम्परा अनुसार अब वंशमा यो कुल तपाईँको सबै थरीमा सबै गोत्रमा हुन्छ हेर्नु है।
हजुर हजुर
र यो कुल चाहिँ नभएदेखि हामी जुनसुकै र जुनसुकै थरमा पनि तपाईँको कुल भनेको चाहिँ उहाँ मेन हुनुहुन्छ एउटा घरको देवतामा, र उहाँ वंशलाई चलाउने सबै कुरा गर्ने सम्हार गर्ने चिज चाहिँ हामी सबै सबै वंशमा हुनुहुन्छ, जुनसुकै थरमा जुनसुकै गोत्रमा पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा हाम्रो चाहिँ त्यहाँमाथि पनि अब यो परम्परा पुर्खादेखि नै अब धेरै अघिदेखि नै अब तपाईँको बाउबाजे जिजूहरूकै पालादेखि नै अहिलेसम्म हाम्रो चाहिँ कुनै पनि समय पनि कुलपूजा रोकिएको छैन र नरोकिएको हुनाले अब त्यसै गरी चल्दै चल्दै अहिले अब धेरैजना पछिको अब म एउटा धामी भएको छु कुलको।
हजुर।
र
तपाईँलाई चाहिँ जस्तै तपाईँ देख्दाखेरिमा मान्छे कुल पुजारी भनेपछि अलिकति त्यो रक्त चन्दन सन्दन हुन्छ नि, चन्दन लगाएको लुगासुगा त्यस्तै भएको भन्ने बुझिन्छ नि सामान्यतया हामीले सोच्दाखेरिमा।
हजुर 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 हजुर
तर तपाईँ फरक हामी जस्तै हुनुहुन्छ भनौँ न। अनि तपाईँलाई कुल चढेको भनेर कसरी थाहा भयो, कुल चढ्दा के हुन्छ, खासमा यो अन्तत मात्रै देखिरहेको हो होइन, अलिकति विस्तृत रूपमा मलाई अलिकति बुझाउनुहोस् न।
हजुर हजुर हजुर। देख्नको लागि अब त्यस्तो अब मैले खासै अब म एक त अब कुलको धामी है, त्यसले गर्दाखेरि म अब त्यस्तो तान्त्रिक वैद्य यता त्यता पनि अब अहिलेको हालमा गरिरहेको छुइनँ र सामान्य नै छ।
हजुर हजुर होइन हजुर ए हजुर हजुर
अब त्यसले गर्दाखेरि पनि अब कुनै अब माला धारण यता त्यता अब हरेक चिजमा हुन्छ नि त मान्छेको होइन भेषमा, अब त्यो छैन।
हजुर हो हो
त्यसले गर्दाखेरि मलाई अलिकति सिम्पल देख्नु पनि हजुरको स्वाभाविक कुरा हो।
हो। हजुर
त्यसले गर्दा म अब आत्मामा चाहिँ धेरै नै उयो छ होइन, मेरो अब छु म अब एउटा देव स्थानमा अब यो धर्म कर्मप्रति अब मेरो आस्था धेरै नै ठुलो छ र गरी पनि रहेको छु।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब यो कुल आउनु चाहिँ कस्तो हो भन्नु होला भने मलाई अब खासै गरी अब त्यति बेला म 17 वर्षको उमेर थियो मलाई त्यति बेला त्यो टाइममा कुल चढ्दा।
कुला चढ्दा। हजुर
र अब हाम्रो चाहिँ अब कुल चढ्दाखेरि कस्तो हुन्छ भन्नु होला भने अब काहीँ अब यसरी अब पढ्नेतिर अब भाइ बन्धुको घरतिर अब त्यसै गरी अब देउता चलाइरहेको बोलाइरहेको टाइममा एक्कासी अब त्यसरी कम्पा दियो।
हजुर
कम्पा दिइसकेपछि अब गुरुहरूले फेरि अब त्यस पछाडि अब के हो त कसो हो त भन्ने कुरामा अब सोधखोजको कुराहरू भयो। सोधखोजको कुराहरू हुँदाखेरि अब कुल हो म अब फलाना कुल हो भनेर अब भन्यो। त्यस पछाडि अब खेरखार गर्दै सबै कुरा गरेर अब उहाँहरू भाइ वंशको चित्त बुझेर उहाँहरूलाई अब चित्त बुझाएर सबै कुरा भइसके बादमा अनि मैले अब देवबाती खाएर पाएको भइयो।
हजुर।
पुर्खौँदेखि चलेको रीति धर्म हाम्रो संस्कार संस्कृति, मामा भान्जा कुल राजा हाम्रो सार।
ए हजुर हजुर।
त्यसरी अब भयो यो कुराहरू चाहिँ।
भनेको तपाईँले कुल चढेको चाहिँ 17 वर्षको उमेरदेखि तपाईँलाई कुल चढेको भनेको अहिले 30 वर्ष भयो भन्नुभयो।
हजुर 17 वर्षको उमेरदेखि हजुर 30 वर्ष भइसक्यो लगभग। अब यही समथिङ तपाईँको हिसाब गर्दा हुन्छ मैले 10वटा दिवाली गरिसकेँ।
ए हजुर।
3-3 वर्षमा हुन्छ हाम्रो कुलपूजा।
ए हजुर हजुर।
मैले 18 वर्षको उमेरमै मैले बलि अब चढाएर कुल पूजा गरेँ भनेपछि अब लगभग 30 साल भइसक्यो। अब
ए ए अनि के हुन्छ यो तपाईँहरूको अब जस्तै तपाईँ हुनुहुन्छ नि, तपाईँको छोरा नातिहरूलाई दिनको लागि चाहिँ यो पुस्ता हस्तान्तरण चाहिँ कसरी हुन्छ यो कुलको? कि त्यो पनि एउटा विधि हुन्छ?
यो कुलको हस्तान्तरण यस्तो हुन्छ तपाईँको। अब यसमा के हुन्छ भन्नु होला भनेदेखि जस्तो अब अहिले म छु होइन, म भइरहेको छु अहिलेको धामी। अब यस पछाडि अब मेरो लास्टमा अब मेरो अब भनौँ न अब जीवन दिया भइसक्दाखेरि अब मेरो छोरा छ होइन। अब उहाँले रुचाउनु भयो भनेदेखि अब एउटा वंशको आधारमा र कुलको भनाइअनुसारमा चाहिँ अब त्यो टाइममा छोरालाई छुन सक्छ भन्ने कुराहरू छ।
अब जस्तै हजुरले छोरालाई हस्तान्तरण गर्न खोज्दा पनि उहाँले नचाहन पनि सक्नुहुन्छ नि त, होइन?
त्यो हुनसक्छ, त्यस्तो हुनसक्छ।
अनि त्यस्तो अवस्थामा चाहिँ के रहन्छ त्यस?
त्यस्तो अवस्थामा फेरि त्यो भाइबन्धुमा अब कोही अब त्यस्तै अब कुल आउने योग्य भएको, कुलले रुचाउनु भएको होइन, अब त्यसमा पनि अब जेठो बाजे, जेठो खानदान र जेठाकै छोरालाई हुनुपर्छ, आउनुपर्छ भन्ने एउटा यो भनाइहरू छ हामीसँग है, पुर्खादेखि नै छ पनि अहिलेसम्म त्यस्तै नै छ।
हजुर।
म पनि अब मेरो हजुरबुवा नि जेठा हुनुहुन्थ्यो, मेरो बुबा नि जेठा र म पनि जेठै छोरा हो अहिले है, त्यस्तो छ।
ए हजुर हजुर
अब यो भनाइ मात्रै होइन, भोगेको कुराहरू पनि छ, अब पुरै भइरहेको छ।
हजुर हजुर।
र त्यसले गर्दाखेरि अब त्यो मेरै छोरालाई अब जान्छ जान्नुहुन्छ भन्ने पनि अब छैन होइन।
छैन। हजुर।
र त्यो भाइ बन्धुभित्रमा तपाईँको अब कोही कसै योग्य छ, अब उसले त्यो जस्तो तस्तो मान्छेलाई, जस्तो तस्तो व्यक्तिलाई तपाईँको जसलाई पायो त्यसलाई कुल आउनुहुन्न, त्यो चाहिँ एकदम ग्यारेन्टी नै हो।
ए हजुर। भनेपछि मन पनि शुद्धि हुनु पर्यो होइन, शुद्ध हुनु पर्यो, त्योसँगै खानपान पनि त हजुर
मन पनि शुद्धि हुनु पर्यो, त्यो कर्म पनि शुद्धि हुनु पर्यो र त्यस बादमा तपाईँको खानपान पनि अब त्यही हुनु पर्यो। त्यस सँगसँगै तपाईँको धर्म कर्ममा पनि उहाँलाई अब इच्छा हुनु पर्यो, आस्था हुनु पर्यो र रुचाउनुहुन्छ, नभएदेखि हमेसा त्यस्तै उस्तो चाहिँ रुचाउनुहुन्न।
आस्था हुनु पर्यो।
र त्यो बन्धुभित्र कोही कसैलाई अब त्यसरी रुचाएर आउन सक्नुहुन्छ है,
आउन सक्नुहुन्छ। जस्तै हजुरको छोरा नभए तापनि हजुरको कुलको कोही व्यक्ति जो ज्येष्ठ हजुर त्यो भयो भने आफै आउने हो।
नभए तापनि भाइ बन्धुमा हुन सक्छ, त्यो आउनु सक्छ, आफै आउने हो, आफै आउने
हजुरले मलाई यो मान्छेलाई यो व्यक्तिलाई चाहिँ म मेरो सेसापछि उसलाई राख भन्ने होइन,
नै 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 त्यस्तो हुन्न, त्यस्तो हुन्न। त्यो उहाँले रुचाएर उहाँले लिएर आउने कुरा हो, त्यो हामीले पठाएर पठाइने, हामीले दिएर दिने चिज होइन त्यो, होइन।
दिने कुरा होइन। जस्तै तपाईँलाई 17 वर्षको उमेरमा कुल आउँदाको त्यो समय चाहिँ कसरी सम्झिनुहुन्छ? जुन दिनमा याद छ अझै?
त्यो त अब हेर्नुहोस्, अब एकदम किन याद नहुनु, तपाईँको बहुत भयङ्कर छ त्यो। हेर्नुहोस् अब त्यति बेला भनेको अब त्यो एउटा कस्तो हुँदो रहेछ भन्नु होला भने अब आफ्नो पनि अब यौन जोवान अवस्था होइन, अब उमेरले पनि एजले पनि अब त्यति बेला हेर्नुहोस् बल पनि अब सबै कुरा सम्पूर्ण भएको, अनि कुल पनि अब त्यति बेला अब नयाँ व्यक्तिलाई अब आउनु भएको, चढ्नु भएको, अब त्यसको कम्पन भयो तपाईँको। अब जति बेला भयो कसैले अलिकति केही गाली बेजेती केही गर्नु नहुने होइन, अब जिउमा अब चढिहाल्ने छोपिहाल्ने, अब कसैले नराम्रो भन्नु नहुने होइन, अब काहीँ अब तपाईँको धामीहरू यस्तो अब केही बसेको देख्नु नहुने, अब त्यस्तो अवस्थामा अब रात साँझ बिहान कुनै टाइम पनि अब त्यो 24 घन्टा 24 बारमा अब त्यो शरीरमा चाहिँ अब त्यस्तो कम्पन अब दिइराख्ने छाडिराख्ने होइन, त्यस्तो अवस्था हुन्थ्यो। त्यस पछाडि अब त्यसलाई खेरखार गरेर अब काँटा कैरन सोधेर भाइ वंशको चित्त बुझाएर हरेक चिज गरेर चाहिँ अब त्यसलाई पाको भइसकेपछि भनेको अब आफ्ना ठाउँमा आफ्ना ठाउँमा भयो र त्यस्तो हुन्छ। हेर्नुहोस्, धेरै नै समस्या हुन्छ,
अनि जस्तै सुन्नु न, त्यो समयमा तपाईँलाई जहाँ पनि कम्पा आइदिने त्यो त समस्या नै हो नि त एक हिसाबले भन्ने हो भने त।
समस्या हो, समस्या हो। हजुर
त्यसलाई चाहिँ पछिल्लो समय चाहिँ कसरी समाधान गर्दै अनि अहिले चाहिँ यथास्थितिमा नै भएर तपाईँ कुलको धामी त हुनुहुन्छ होइन, तर तपाईँलाई जतिखेर पनि अहिले त कुलको धामी भनेर कम्पा आउने त हुँदैन होला, सायद पूजाआजाको समयमा मात्र होला।
हजुर हजुर हुँदैन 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्नुभयो त पहिलाको त्यो समयमा?
त्यो यस्तो हो तपाईँको, त्यसलाई अब त्यही हो मैले भने जस्तो, अब जस्तो अब गुरुहरू बस्नुहुन्छ होइन, गुरुहरू बसिसकेपछि अब गुरुले अब केरखार गर्नुहुन्छ हो होइन, सत्य त हुनु पर्यो होइन।
हजुर
अब त्यो त बलि खाने जस्तो चिज हो, कुल जस्तो चिज त तपाईँको त्यो अरू हुन त देवी देवता सबै एउटै हुन् हाम्रो लागि होइन, सम्मान हुनुहुन्छ। तर जे भए पनि कुल भनेको चाहिँ तपाईँको त्यो एउटा वंशलाई चलाउने, वंशलाई हाँक्ने जस्तो चिज चाहिँ त्यो साधारण ख्याल ख्यालमा अब त्यो सीमितमा रहँदैन। हेर्नुहोस्, त्यसलाई चाहिँ एकदमै अब केरखार गरेर त्यसको काँटा कैरन पक्का हो कि होइन, यो व्यक्तिलाई कुल हाम्रो वंशमा आएको हो कि होइन, यसले यो कुल चलाउन सक्छ कि सक्दैन, वंश चलाउन सक्छ कि सक्दैन, त्यो बलि थाम्न सक्छ कि सक्दैन भन्ने कुरामा धेरै कुरामा ख्याल गर्नुपर्छ, धेरै कुरामा ध्यान दिनुपर्छ। त्यसले गर्दा गुरुहरू बसेर यो कुरामा विज्ञ बनाएर सबै कुरा छलफल भइसके बादमा अनि त्यो एउटा जस्तो अब तपाईँको खली खाने, दियोबाती खाने भन्ने कार्यक्रम हुन्छ।
हजुर
त्यो खुवाइसकेपछि गुरुबाट अब त्यो लिइसकेपछि भनेको हामी अब जस्तो काँचो भनेर पाको भनिन्छ नि त, काँचो अब त्यति बेला काँचो भइयो, अब अहिले पाकेको भइयो होइन, पाको भइयो।
हजुर हजुर।
त्यस बादमा अब अहिले चाहिँ भनेको तपाईँको अब बोलाउनु पर्यो भनेदेखि भाइ वंशलाई आपद विपद पर्यो, अब यस्तै गुरु अब मण्डलहरूमा गइयो, अब मन्दिरहरूमा गइयो, अब गुरुको आज्ञा भयो भनेदेखि मात्रै हो, नभएदेखि तपाईँको अब फेरि हामी वंशभन्दा बाहेक अरू वंशकामा गएर हामीले हमेसा कुल बोलाउनु मिल्दैन
ए हजुर हजुर, भनेको आफ्नै तपाईँ खड्का हुनुभयो, खड्काकोमा नै गएर मिल्यो
है। हजुर हजुर बाहिर अरू वंशमा गएर हामीले दल राखेर कुल बोलाउनु मिल्दैन।
मिलेन?
हेर्नु, यदि इमर्जेन्सी पर्यो तपाईँलाई, कुनै त्यस्तो आपद विपदै पर्यो, अब नबोलाइ नहुने अब छेड पर्यो कुनै बेला त त्यस्तो नि समस्या आउँछ नि त मानवमा होइन, अब हरेक चिज हुन्छ।
ए हजुर हजुर,
त्यस्तो भयो भनेदेखि तपाईँको घरभन्दा बाहिरै आफैले अब धारातिरबाट तपाईँको पानी ल्याउने, दल थाप्ने र पानी राख्ने, कलश राख्ने, त्यस्तो गरेर बोलाउन सकिन्छ। नभएदेखि अब जति बेला पाए त्यति बेला चाहेर त्यसरी बोलाउन पाइँदैन, मिल्दैन।
बोलाउन मिल्दैन।
हेर्नु,
अनि जस्तै तपाईँलाई त्यो समयमा जुन समयमा 17 वर्षको उमेरमा कुल चढ्यो भन्नुभयो होइन, त्यो समयमा समाजले हेर्ने दृष्टिकोण होइन, उहाँहरूको विचार चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो आफ्नो आफ्नो वंशको माध्यममा हुन्छ, भर पर्ने कुरा हुन्छ। अब कतिको अब धेरै हराएका कुल अब आउनुभयो भनेदेखि कतिलाई अब दाजुभाइ अब सक्षम छन् भने उहाँहरूलाई के हुन्छ, हर्ष लाग्छ होइन।
हजुर
अब हर्ष भएर हाम्रोमा कुल आउने भए भन्ने एक थरी हुन्छ, एक थरी होइन यसलाई त के आएको हो भन्ने हुन्छ कसैलाई होइन। त्योभन्दा पनि हाम्रो चाहिँ अब मेरो चाहिँ भाइबन्धुमा मेरो वंशमा चाहिँ के भइदियो भन्नु होला भनेदेखि अब हाम्रो निरन्तर चलिरहेको कार्य हो, चलिरहेकै हो। अब त्यो धामी अब हामीबाट छुटेर जानु भइसक्नु भएको थियो। दुई दियाली हामीले त्यत्तिकै खाली दिया पूजा गरिरहेको थियौँ धामी बेगर। धामी बेगर भन्नाले हामीसँग फेरि हामी यो पर्ण खड्काको के हुन्छ भन्नु होला भने हाम्रो वायु लिन्छ कुलले, कुलको धामी म मात्रै हो, एउटा मात्रै हुन्छु।
ए हजुर ए हजुर।
त्यसले गर्दा वायुको धामीले लिएर अनिखेरि उहाँलाई अब अर्डर गरेर चाहिँ अनि त्यसरी अब दियाली गरियो। अनि तिन दियालीको बिचमा मलाई कुल आएर मैले दियाली गरेँ। त्यसले गर्दा वंशमा सबैजनालाई खोजी थियो, चासो थियो, चाहिएको थियो। त्यसले गर्दाखेरि पनि त्यस्तो केही पनि अब आवश्यक परेन, अब हर्ष बढाइकै साथमा सब भयो, त्यस्तो भयो।
जस्तै यो तपाईँलाई चाहिँ 3-3 वर्षमा तपाईँहरूको कुल पूजा गरिन्छ भन्नुभयो, यो खड्काहरूमा पनि फरक फरक गोत्र हुन्छ?
हजुर हजुर हजुर। गोत्र यस्तो हुन्छ तपाईँको, अब जस्तो पर्ण खड्काको एउटै हुन्छ है, अनि लकाई खड्काको अर्को हुन्छ, कालीकोटे खड्काको अर्को हुन्छ है, अनि त्यस्तै त्यस्तै अब तपाईँको अहिले घिम्रे खड्का भन्छ, घिम्रे खड्काको अर्को हुन्छ, गोत्र फरक हुन्छ।
हजुर हजुर। ए भनेको खड्का थर एउटा भए पनि गोत्र फरक हुन्छ।
हजुर फरक खड्का भनिन्छ तपाईँको, तर त्यसमा अब खड्कामा पनि तपाईँको यस्तो छ नि त, अब हामी पर्ण खड्का भयो होइन, पर्ण खड्काको हाम्रो कपिला गोत्र पर्छ भने अब कालीकोटे खड्काको अब त्यस्तै अब आत्रे गोत्र न कसला गोत्र के पर्छ होइन।
हजुर हजुर।
अब त्यस्तै लोकाईहरूको छ, लोकाई खड्का हुन्छ, खुलाल खड्का हुन्छ, खड्का धेरै थरीका हुन्छन्, गोत्र फरक हुन्छ।
ए भनेको सामान्यतया मान्छेले सोच्दाखेरिमा त थर एउटै भएपछि गोत्र एउटै हुन्छ भन्ने बुझिन्छ नि त।
नै हुन्न, नै हुन्न, हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न।
ए हजुर, भनेपछि थर एउटै हुँदा पनि त्यसमा गोत्र फरक हुन्छ।
गोत्र फरक हुन्छ, गोत्र फरक हुन्छ।
तपाईँहरूको चाहिँ यो तपाईँलाई के लाग्छ, कुल किन मनाउनु पर्छ, यसको महत्त्व के हो? खासमा नमनाए पनि हुने हो कि अब पहिल्यैदेखि पुरा परापूर्वकालदेखि मान्दै आएको चलन मान्यौ न भन्ने हिसाबले मान्ने हो कि खासमा के हो यो?
हजुर हजुर, होइन हजुर, त्यस्तो हुन्न। यो कुल भनेको के त्यस्तो हेर्नुपर्छ भन्ने एउटा भन्नुहुन्थ्यो। त्यस्तै यो कुल भनेको चाहिँ तपाईँको एउटा घरको चाहिँ देउता मध्येको सबभन्दा ठुलो राजा हुनुहुन्छ कुल। त्यसले गर्दाखेरि त्यो मान्नुपर्छ, मानिनुपर्छ यता त्यता भन्ने कुरा भन्दा पनि कुल बिनाको कुनै पनि देउता हुँदैन। जस्तो तपाईँको एउटा केही कार्य गर्नु पर्यो तपाईँले भनेदेखि गणेश बिनाको स्थापना भन्दा त्यो अशुद्ध हुन्छ। गणेश पहिले तपाईँले थपना गर्नु भएन, कुनै पनि गुरुहरूले अब बाहुन जातिमा पनि अब पूजा लाउँदा भयो, केही रुद्री लाउँदा भयो, ग्रहजाप गर्दा भयो, तपाईँको हरेक चिज गर्दा गणेश पहिले स्थापना नगरेसम्म त्यो कार्य नै फल छैन, विफल छ। हेर्नु, त्यस्तै यो घरमा कुल भएन र कुल मानिएन भनेदेखि अरू देवी देवताहरू जति नै माने पनि त्यसको अर्थ छैन, बुझ्नु भएन।
हजुर
त्यसले गर्दाखेरि यो कुल चाहिँ एकदमै अब घरको चाहिँ वंशको ठुलो हो, यसलाई मान्नुपर्छ, त्यो मान्नै पर्छ भन्ने कुरामा चाहिँ किन जान्छु म भन्नु होला भने कुल मानेन भनेदेखि त्यो कुनै पनि केही पनि अर्थ छैन।
हजुर
जुनसुकै वंशले पनि कुलको पूजा गर्नुपर्छ, कुल मान्नुपर्छ। कुल भयो भनेदेखि तपाईँको हरेक चिज भाइ वंशलाई उन्नति, प्रगति, हैन, शान्ति, हरेक चिजको आस्थाहरू मिल्छ। कुल मानेन भनेदेखि तपाईँको अरू देवी देवता जति मानेर जति धर्म गरे पनि कुनै केही फरक पर्दैन। हेर्नुहोस्, मेरो भनाइमा चाहिँ त्यो लाग्छ, मान्नुपर्छ।
हजुर, जस कुल मान्नुपर्छ। जस्तो तपाईँ एउटा खड्का थरको व्यक्ति, जस्तै एउटा पछिल्लो समय चाहिँ विभिन्न ठाउँमा गएर उहाँले चाहिँ अखण्ड दीप बाल्ने ठाउँमा तेल सहयोग गर्दै आउनु भएको छ, विभिन्न ठाउँमा गएर उहाँले कुल पूजाहरू गर्नुपर्छ भनेर भन्दै रहनु भएको छ।
हजुर हजुर
जुन गुरु हरि बोहोरा हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँको भेट कसरी भयो र अहिले पछिल्लो समय तपाईँहरू समन्वय गरेर एक आपसमा आउनुहुन्छ, यो चाहिँ के का लागि चाहिँ भेट्नुभयो त तपाईँले?
हजुर हजुर, यो यस्तो हजुर तपाईँको के हो भन्नु होला भने एउटा यो कुलको आशीर्वाद र अर्को गुरुको कृपा, यो दुइटै मिलेको हो।
हजुर हजुर
म तपाईँको योभन्दा पहिले अलिकति बाहिरतिर बसेर बस्थेँ, त्यसले गर्दाखेरि अब पछिल्लो समय यो गए साल यही 82 सालमा हाम्रो पनि दिवाली थियो, कुलपूजा थियो, म घर आएको थिएँ।
हजुर
घर आउँदाखेरि यो हाम्रो कुमार खड्का सर अब वहीँ नजिकै हो हाम्रो घर, यहाँ गुरुले यो कुल कार्यक्रमको अब कुलधामी सम्मेलन राख्नु भएको रहेछ।
हजुर
त्यस पछाडि उसले मलाई सम्पर्क गर्नुभयो।
हजुर
सम्पर्क गरिसकेपछि हुन्छ म आउँछु भन्ने कुरा भयो। त्यस्तो भइसके पछाडि पछि यहाँ आइयो, यहाँ आइसकेपछि गुरु कहाँ भेट्न आइयो, गुरु कहाँ भेट्न आइसकेपछि अब कुल धामी सम्मेलन अब त्यो पनि भयो हेर्नु है।
हजुर
त्यहाँ पछाडि अब मैले यो सम्म मैले तपाईँको यहाँ जयस टिभीमा 2-3 चोटि भइसक्यो, संवाद पनि दिइसकेँ, कार्यक्रमहरूमा पनि आइछ र हामी गुरु चेला भएका छौँ अहिले र उहाँको then धेरै ठुलो छ।
हजुर
उहाँले अब धेरै नै यो गर्नुभएको छ। योभन्दा अस्ति हामी गुरुसँगै पनि दोलखा पनि पुगेर आयौँ एकचोटि।
हजुर
अब यो कुलधामी अझै पनि हामीले अब यो गुरुको आज्ञा अनुसारमा हामीले चाहिँ अब यो आउने साल अब 83मा फेरि पनि कुलधामी सम्मेलन राख्ने कुरा छ। यो समयमा हामी यो पहिलेको भन्दा पनि 1-2 गुणाले नै माथि बढाएर कुलधामी वायुधामी ल्याएर हामी जग्गा जग्गामा पुगेर चाहिँ कुलधामीहरूलाई खोजेर के छ कसो छ भनेर बुझेर गर्ने प्रयासमा जारी छ हाम्रो काम।
ए हजुर
र त्यसरी हामी गुरुसँग भेट भयो भन्दाखेरि अहिले लगभग अब एक साल हुन लाग्यो म गुरुसँग भेट हुन लागेको।
हजुर ए हजुर। तपाईँले चाहिँ कोही गुरु मान्नु भएको छ कि छैन? तपाईँहरूकोमा पनि कोही गुरु मान्नुपर्छ कि पर्दैन, के हुन्छ यसको?
हुन्छ, छ गुरु हुनुहुन्छ मेरो। जस्तो अब मलाई त्यो मैले अघि नै भनिसकेँ तपाईँलाई, जुन बेला त्यो देवबाती खानिदिने अब भयो, त्यो मलाई सोधपुछ गर्ने, खेरखार गर्ने, त्यसलाई के हो कसो हो भन्ने त्यो टाइममा गुरु बिनाको काम हुँदैन।
हजुर। ए हजुर। ए ए हजुर
गुरु हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ मेरो।
संवाद कार्यक्रम।
हजुर
एउटा गुरु अब मेरो आफ्नै अङ्कल हुनुहुन्छ दिलबहादुर खड्का, र अर्को खास गुरु चाहिँ अब बित्नुभयो गणेशबहादुर कार्की हुनुहुन्थ्यो, उहाँ स्वर्गवास भइसक्नुभयो।
हजुर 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 ए हजुर
र अर्को गुरु दिलबहादुर खड्का हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ।
हुनुहुन्छ, गुरु हुनुहुन्छ। गुरु नबिनाको काम हुँदैन केही पनि, गुरु हुनुहुन्छ।
हुँदैन। ए हजुर। अनि तपाईँहरूको चाहिँ जस्तै कुल पूजामा चाहिँ के को बलि दिने गर्नुभएको छ?
हामी चाहिँ कुल पूजामा तपाईँ हजुर बोकाको दिन्छौँ, हाम्रो बलि प्रथा हो, बोका नै दिन्छौँ।
बोकाको, कुबिन्डो? ए हजुर,
अब यो किन भन्नु होला भने अब पुर्खा पुर्खादेखि अब यो 2-3 हजार वर्ष अगाडिदेखि नै अब त्यही चलेर आएको रहेछ। अब अहिले आएर हामीले अब यो जेनेरेसनमा चाहिँ अब कतिले त अब यो जेनेरेसनमा आएर रोक्नुपर्छ, हुँदैन भन्ने, अब चलाउनु हुन्न भन्ने कुराहरू पनि आउँछन्। तर हामीले चाहिँ अब यो पुर्खादेखि दिएर आएको चिजलाई अब रोक्नुहुन्न भनेर अहिलेसम्म बोका नै बलि प्रथा छ हाम्रो, दिइरहेको छौँ।
दिइरहनु भएको छ। ए अनि खासमा यो बोकाको बलि प्रथा दिनु र कुबिन्डो नरिवलहरूको बलि प्रथा दिनुमा चाहिँ के फरक छ? खासमा दिनुपर्ने चाहिँ रगतकै बलि हो अथवा बलिको नाममा एउटा कुबिन्डो अथवा नरिवल जे चढाए पनि हुन्छ भने खासमा यो हो चाहिँ के?
यो यस्तो छ तपाईँको, अब मैले जानेसम्म, मैले बुझेसम्म अहिलेको युगसँग अब यो जेनेरेसनसँग मैले गुरुहरूसँग संवाद गरे अनुसार अब बुझे अनुसारको यो के छ भन्नु होला भनेदेखि तपाईँको यति बेला अब यो जस्तो एउटा पुर्खामा चलेर आयो, अब कसैले बोका बलि दिन्छ, कसैले कुबिन्डो दिन्छ, कसैले नरिवल जट्टा नरिवल दिएको हुन्छ होइन, कसैले चाहिँ अब तपाईँको त्यत्तिकै धुपबातीमा अब ल परमेश्वरी भनेर कुल मानेको हुन्छ होइन।
हजुर
यो के छ भन्नु होला भने यो जस्तो अब तपाईँको हाम्रो चाहिँ पुर्खाले मान्दै आयो, तपाईँको पुर्खाले मान्दै आयो, अर्को पुस्ताले मान्दै आयो, अब मान्दै मान्दै आउँदाखेरि जुन पुस्ताले पहिले चाहिँ हामीलाई सुरुवात गरायो त्यही सुरुवातमा हामी गयौँ अहिलेसम्म है। अब अर्को पुस्ताले के गर्यो त भन्दाखेरि होइन यो बलि दिनु हुँदैन, अब नरिवलमा कुबिन्डोमा गर्नुपर्छ भन्नुभयो, त्यही त्यसै गरी नै चल्दै गयो है।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब हाम्रो चाहिँ अब यो पूर्वतिर अब जुन भन्नु तपाईँको दोलखा रामेछाप भयो, सिन्धुपाल्चोकतिर भयो, यतातिर यो एरियातिर बेसी जस्तो बोका नै प्रथा छ, बोका बलिकै प्रथा छ।
ए हजुर।
अब कति छ त्यस्तो तपाईँको कुबिन्डोले पनि दिएको छ, नरिवलले दिएको छ, कसैले धुपबाती मात्रै पनि दिएको हुन्छ है। अब त्यो मांसु नचलाउनेहरू अब यस्तो अब शाकाहारीहरूले अब त्यसरी पनि गर्नुहुन्छ। अब त्यो कुलको पूजा गर्ने चाहिँ तपाईँको के हो त भन्दाखेरि आफ्ना आफ्ना विधि, आफ्ना आफ्ना विधान, आफ्नो आफ्नो वंशलाई चलाउने, कस्तो कसले वंश चलेर जाने, कसरी चलाउने भन्ने कुरामा त्यसरी सिस्टममा गएको छ यो कुल।
त्यस परापूर्वकालदेखि आफूले जुन नियम कानुन अनुसार पूजाआजा गरिरह्यो त्यही अनुसार नै चलिरहेको हो।
हजुर, त्यही चलिरहेको छ अहिलेसम्म हाम्रो चाहिँ, त्यसै नै चलिएको छ, चलाउनु नि पर्छ भन्ने अब मेरो पनि भावना छ। म रहन्जेलसम्म चाहिँ
त्यसपछिको पुस्ताले के गर्नुहुन्छ?
अब के गर्छ अब त्यो अलग बात छ होइन। तैपनि मेरो चाहिँ भनाइमा अब अहिले नै म भन्न चाहन्छु, यो जय होस टिभीको कार्यालयबाट मैले अब धेरैचोटि संवाद गरिसकिरहेको छु। अब गुरुले युट्युबतिर छाडिदिनु भएको छ, अब धेरैजनाले हेरिसक्नु भएको छ। मेरा भाइ बन्धु, छोरा भतिजा, मभन्दा अब तल्लो श्रेणीका जेनेरेसनले पनि हेरिसक्नु भएको छ। उहाँहरूले अझै पनि अब युट्युबमा गएर भोलिको दिनमा हेर्न सकुन् होइन, हेर्ने छन्। र हामीले यही हेराउनकै लागि पनि यतिसम्म हामीले प्रयास गरिरहेको छौँ गुरुको मार्फतबाट। अब भोलि अब हामीले यो कुलको बारेमा चाहिँ कुनै किताब निकाल्ने, एउटा वंशावली अब गर्ने भन्ने कुरा पनि प्रयास गरिरहेका छौँ। अब गुरुको आज्ञा अनुसार अब गुरुको कोसिसमा अब यो हुन्छ भन्ने आशा बोकेको छु, मैले लिएको छु। र देखौँ अब भोलिका दिनमा यहाँ मैले भनेअनुसारकै गरेर जाउँ अब यो पुस्ता रहन्जेलसम्म भन्ने चाहिँ मेरो आशा छ। तर अब मेरो दिया पछाडि भनेको अब के हुन्छ अब त्यो मैले देख्ने कुरा भएन। तर म रहन्जेलसम्म अब अहिलेसम्म चाहिँ यही प्रथाले नै यसै गरी नै चल्ने भन्ने मेरो भावना नै छ।
जस्तै अहिले गुरुले पछिल्लो समय चाहिँ विभिन्न ठाउँहरूमा जाने, अखण्ड बत्तीहरू बाल्नको लागि तेलहरू दिने होइन, त्यो सँगै कुल पूजाको पनि उहाँले कुललाई जगेर्ना गर्नुपर्छ भनेर जसरी लागिरहनु भएको छ, यो चाहिँ कतिको ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यो त हेर्नु, यसको त प्रशंसा गरेर साध्यै छैन। गुरु हरि बोहराज्यूलाई चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने उहाँ एउटा कलियुगको चाहिँ अहिले मानव भयो नि भगवान हो, भगवान अवतार हो। किन भन्नु होला भने यो समयसम्म आउँदाखेरि भनेको कति अब गुरुहरू भेटिए, कति गुरुहरू देखिए, कतिजना अब तपाईँको कुलको धामीहरू भए, कति भए, तैपनि यो कुलको धामीलाई यसरी एक ठाउँ ल्याउनुपर्छ, बायुको धामीलाई एक ठाउँ ल्याउनुपर्छ, कुल पूजा यसरी गर्नुपर्छ, यो कुल धामीलाई यसरी सम्मान गर्नुपर्छ हरेक चिजलाई भनेर कोही गुरुहरूले पनि अहिलेसम्म राख्नु भएको थिएन, बुझ्नु भएन कि है। र त्यसले गर्दा उहाँलाई म अति नै भगवान रूपी नै मान्छु, किनभने उहाँले संसार देखाइदिनु भयो। त्यसले गर्दा उहाँले देवी थानतिर भगवती थानतिर भयो, अब मठ मन्दिरमा जाने, अखण्ड बत्ती बाल्ने, तेल दिने, अब कुनै अब दुखी अब असहायहरूलाई जडीबुटी दबाई दिनुभएको छ हैन फ्रीमा, जस्तो घुँडा दुखेको, ढाड दुखेको, नसा चेपेको, ग्यास्ट्रिक, कब्जियत यस्तोको अब दबाईहरू बाँड्नु भएको छ।
उहाँले। अब कोही त अब कति हुन्छ नि, अब तपाईँको हस्पिटल गएर पनि जाति नभएको त्यस्तो मान्छेहरूलाई अब फ्रीमा दबाई खान पाइरहेको छ। अब कति जाति भयो भनेको छ होइन। अब कतिलाई त अब त्यो अलिकति उहाँहरूको यसले होला, अब कुनै अब खानपानमा अब केयर नगरेर होला, अलिकति केही नहोला, अब त्यो अलग बात छ। तर 100मा 95% हाम्रो जय होस टिभीको अहिले काम गरेको छ र दिनुभएको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि उहाँलाई म प्रशंसा गरेरै सक्दिनँ, बहुत धेरै then छ उहाँको यसमा।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस टिभीमा मलाई पनि यो दुई शब्द राख्न, मेरो संवाद राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय होस्।
उहाँ 30 वर्षदेखि कुलको पुजारी भएर काम गरिरहनु भएको छ। हामीले पछिल्लो समय कुललाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कुलका पुजारीहरूलाई र धामीहरूलाई एकै ठाउँमा जम्मा गरेर अबको पछिल्लो समय र अब हामीले कसरी अगाडि बढ्नुपर्छ, विभिन्न मानिसहरूलाई विभिन्न ठाउँमा बसोबास गरिरहनुभएका विभिन्न जात थर भएका व्यक्तिहरूको कुल पूजा र कुलको महत्त्व कसरी बुझाउन सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। हामीले भोलिका दिनमा पनि यसै गरी हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि अग्रसर हुनुपर्दछ। आज हामीले शेरबहादुर खड्कासँग यस्तै विषयमा रहेर कुराकानी गर्यौं। भोलि फेरि हामी फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हवस् त, नमस्कार।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब